चाकु खासै बनाउन ठुलो कुरा भएन। चाकु चाहिँ बनाउन र पाक निकाल्न मात्र अलिकति समस्या हो। चाकु भनेको खासै भनेको सखर जस्तो ल्यायो हामीले चाहिँ सखरमा पानी हालेर बनाउने हो। अरू चाकु बनिसकेपछि अरू चाहिँ मरमसला हालेर चाहिँ बनाउनु पर्ने हो, होइन। अब चाकु बनाउने विधि नै अब कसैले आएर सिक्न चाहन्छ भने हामी चाहिँ सिकाइदिन्छौँ। तर चाकु चाहिँ खास ठुलो कुरा होइन, चाकु बनाउन सिक्नलाई चाहिँ ठुलो कुरा भएन। चाकु बनाउन सामग्री सखर, अब मरमसला चाहिन्छ भने अब अरू मरमसला नै हो। मेन चाहिँ तपाईँको सबैभन्दा धेरै चाहिने भनेको सखर नै हो। चाकु अब माघे सङ्क्रान्तिको लागि त अब धेरैजसो परिकारहरू सबै बनाइरहेको छु, होइन। जस्तो जस्तो तरिकाले अर्डर आयो त्यो अनुसारले चाहिँ हामीले बनाइराखेका छौँ। अब कसैले चाहिँ अब नर्मल चाकु खान्छ भने अब यो यमरी पूर्णिमा त धेरै जसो नर्मल चाकु नै जान्छ। अहिले चाहिँ तपाईँको मसलायुक्त चाकु खान्छ। कोही बदाम खरबुजा हालेर खान्छन्, कोही नरिवल बदामहरू सबै मिक्स गरेर खान्छन्। त्यसमा चाहिँ अब आफ्नो आफ्नो इच्छाको कुरा हो। तर धेरैजसो अब अरू मान्छेले चाहिँ आजकल चाहिँ स्पेसल चाकु पनि खान रुचाउनुहुन्छ। धेरै जसो अब चाकु चाहिँ नर्मल धेरैदेखि खाएको न स्पेसली खाउँ भनेर पनि कोही कोही खान्छन्। खासमा त पोहोर परार साल भन्दा पनि चाहिँ बढाउनु पर्ने चाहिँ हो। अब सखरको प्रति बोरा नै म्याक्सिमम् 300 देखि 400 रुपियाँ बढेको छ। तर चाकु दिने चाहिँ त्यही प्राइसमै दिएछ, पोहोर सालकै रेन्जमा दिइरहेछन्। अब हाम्रो टोखा परम्परागत चाकु संरक्षण समाजबाट चाहिँ एउटै रेट आह्वान गर्ने भनेर चाहिँ हामीले चाहिँ मिटिङ चाहिँ बसेको थियौँ। तर मिटिङ बस्दा चाहिँ बिचौलियाहरूले गर्दा चाहिँ हामीले चाहिँ हामीलाई नै समस्या पार्न खोज्यो कि। अब हाम्रै कमिटीका अरू अब जस्तो कि भक्तपुर अनि ललितपुरबाट बनाउने चाकुहरू उहाँहरूको उद्योगमा पनि किन भन्दाखेरि मङ्सिरदेखि चाकु बनाउनुहुन्छ। अब कर्मचारीहरू धेरै राख्नुहुन्छ। कर्मचारी धेरै रह्यो भने चाहिँ अब चाकु त बनाउनै पर्यो। चाकु स्टक भइसकेपछि चाहिँ चाकु भनेको चाहिँ स्टक राख्न धेरै नहुने भएको हुनाले अब मान्छेले चाहिँ किनभने यो कटाउनुपर्छ भनेर सस्तोमा दियो र बिचौलियाहरूले चाहिँ के बुझ्यो भनेदेखि भोलि पर्सि चाहिँ अब यिनीहरूले अहिले दियो चाहिँ भोलि पर्सि पनि सस्तो दिइहाल्छ भने चाहिँ बिचौलियाहरूबाट चाहिँ यो रेट चाहिँ बिग्रियो। किनभने जति चाकुलाई मेहनत र परिश्रम लाग्छ त्यो अनुसारले चाहिँ नाफा चाहिँ छैन यसबाट। न्यूनतम हामीले चाहिँ अब यहाँ घरसम्मै आएर जस्तो कि होलसेल प्राइसमै लिने मान्छेलाई चाहिँ हामीले 135 पर किलो मसलायुक्त चाकु नै अब पर किलोको 135मा दिइरहेको छौँ भने जस्तो कि अब तपाईँको रिटेलमा गइसकेपछि त्यही चाकु 200 220सम्म पर्न जाने सम्भावना चाहिँ छ। अब धेरै जसो चाहिँ मैले चाहिँ थाहा पाइसकेपछि मैले जति छ मैले दिएको रेटबाट चाहिँ तपाईँहरू अब होलसेलमा दिँदा चाहिँ 5-10 रुपियाँ चाहिँ पर किलोबाट चाहिँ लिएर खानुहोस् भनेर पनि मैले चाहिँ भनेको छु।
हामी 3 पुस्तामा भयो। म अहिले आएर 3 पुस्तामा, बाजेले बनायो, बुवाले बनायो, अब एक पुस्ता दुई पुस्ता गयो, म अहिले 3 पुस्तामा काम गरिरहेको छु। अब बजारको माग भनेको त्यस्तै हो, अब सिजन व्यापार हो, सिजनको अब त्यो चकाचक त भइहाल्छ नि। माग पूर्ति गर्नलाई धेरै गाह्रो छ, काम गर्नलाई गाह्रो छ, मेन पावर पुग्दैन, ज्यान दुख्छ, हरेकै हुन्छ, धेरै मेहनत खट्नुपर्छ। 4 बजेदेखि बेलुका 11-12 बजीसम्म काम गरिन्छ। हाम्रो चाकु भनेको 2-3 थरीको हुन्छ, खोवा चाकु भनेर हुन्छ, पुस्तकारी हुन्छ, अनि चाहिँ स्पेसल सादा चाकु, त्यो 2-3-4 थरी हुन्छ। अनि सुत्केरी चाकु, यो चाकुमा चाहिँ जाडोमा न्यानो हुन्छ, अनि जाडोमा चाहिँ न्यानो हुनको कारण अनि सुत्केरीहरूलाई हाम्रो नेवार परम्परागत अनुसारबाट सुत्केरीहरूलाई मर्दाखेरि पनि चाहिन्छ, सुत्केरी हुँदाखेरि पनि जन्मिँदाखेरि पनि चाकु चाहिन्छ, त्यो हो। अनि एक त यो चाकुले खाएर सुगर बढ्ने भन्ने पनि छैन, कोलेस्ट्रोल कम हुनेहरूलाई कोलेस्ट्रोल पनि बढाउँछ यसले। अनि सुत्केरीहरूलाई दुध कम भयो भने चाकु खाएपछि दुधको पोसिलो बढिन्छ। पहिला यहीँ टोखामै उखु उत्पादन गर्छ, उखु उत्पादन गरेर टोखामै उखु पेलेर टोखामै पकाउँथ्यो। अहिले त त्यो उखु खेती छैन। अब त्यो उखु खेती नभएपछि हामीले चाहिँ तराईबाट चाहिँ सखर ल्याएर बनाइन्छ। अहिले धेरै वर्ष बस्छ, त्यही केजीको त्यो 140-50, 140-50 केजीको बसिरहेको हुन्छ। हाम्रो वीरगन्जबाट आउँछ अनि चाहिँ कृष्णनगरबाट आउँछ। सखरमा गुणस्तरीय छ नै, गुणस्तर बिना त बनाउनु भएन। अनि गुणस्तरमा चाहिँ अब ऊ भएर चाहिँ हामी पनि पोहोर अनुगमन गरेर आइयो, यसो सखर फ्याक्ट्रीहरू हेरेर आयो, सुधारेर काम गर्नुपर्छ, सफा गर्नुपर्छ, खाने चिज हो भनेर चाहिँ त्यसरी आयो। हामी पनि सफा गरेरै बनाउँछौँ। सरकारी सहयोग भनेको उयो हो, छैन। टोखा चाकु परम्परागत टोखा चाकु हो, टोखा चाकु भनेर चाहिँ चाकुले परिचित हो।
हाम्रो चाकुको लागि चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई त्यति उ गरेको छैन, अहिलेसम्म गरेको छैन। स्तम्भ एउटा हाल्न सकेको छैन हामीले। त्यो भाडा ज्ञानमाया उपमेयर हुँदाखेरि भाडा दिएको थियो। अब गर्नु के गर्ने भने व्यवसाय गर्ने हो, व्यवसायीहरूलाई सामानमा उपलब्ध हाम्रो सहुलियतमा आउनु पर्यो, सरकारको सामान सहुलियतमा उठाइदिनु पर्यो। सहुलियतमा हामी त्यही अनुसारको लिएर बनाएर बजारमा पनि सस्तो पाइयो, जनताले पनि सस्तो खान पाइयो, हामीले पनि सस्तो बनाउनु पाइयो। अब त्यसको लागि लागिरहेको छु। गुणस्तरीय चाहिँ हामीलाई चाहिँ चाहियो। एउटा चाहिँ विदेश पठाउनलाई पनि हामीलाई चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने सरकारलाई गुहार मागिरहेको छु। त्यही अनुसारको काम। अब त्यसको लागि चाहिँ गभर्मेन्टले हामीलाई चाहिँ स्वीकृति गरिदिनु पर्यो। भएको थियो, भएको सिजनमा मात्रै हुन्छ, अफ सिजनमा फेरि त्यही हो। त्यसको लागि सहयोग त अब भनिरहेको छु। अब त्यो कुन आधारले अब सरकारले पनि पुऱ्याइदिन्छ हामीले भनिरहेको छु। नगरमा पनि हामी त्यस्तो माग केही छैन, हामीलाई चाहिँ गुणस्तरीय चाहियो। एउटा गुणस्तरीय नाप उसबाट चाहिँ हान्नु पर्यो, दिनु पर्यो। अनि त्यही अनुसारको हामीले बजारमा हाम्रो सामान हुने त्यही हो।